मेरो आवाज सुनिरहेको छ है सबैजनाले? So let's continue. हामीले अघिल्लो क्लासमा के पढेको थियौँ मलाई त्यति मात्र सम्झाइदियो एकजनाले। आज के पढ्ने अरे? प्रपर्टिज अफ अल्कोहलबाट हो। अल्कोहलको प्रिपरेसन सक्यो त्यसो भए। So let's continue properties of alcohol. Okay, properties of alcohol है। अल्कोहलको प्रपर्टिजमा जान्नु पऱ्यो सबैजनालाई। अब नम्बर फर्स्ट प्रपर्टिजमा, नम्बर फर्स्टमा हामी कहाँबाट सुरु गरौँ भन्दा जिओसी पढाउनु भएको वाला सर हो हजुर भनेको छ। हो सुरक्षा, जिओसी पढाएकै सर हो म है। नम्बर फर्स्ट प्रपर्टिजमा लेख अक्सिडेसन, अक्सिडेसन है, अक्सिडेसन अफ अल्कोहल। केले गरिन्छ अक्सिडेसन भन्दा? It is carried out by oxidizing agents like KMnO4 in alkaline medium, K2Cr2O7 in acidic medium, Conc HNO3, chromium oxides, PCC, PDC, etc. PCC भनेको के हो? पाइरिडियम क्लोरोक्रोमेट है, पाइरिडियम क्लोरोक्रोमेट, क्लोरोक्रोमेट। PDC भनेको के हो? पाइरिडियम डाइक्रोमेट, पाइरिडियम डाइक्रोमेट। यो चाहिँ स्ट्रङ होइन, विक अक्सिडाइजिङ एजेन्ट छ है त। ल, नम्बर एमा 1 डिग्री अल्कोहलले के दिन्छ होला? सबभन्दा फर्स्टमा तपाईँले के बुझ्नु पर्यो भन्दा अक्सिडेसन अफ अल्कोहल के कारणले गर्दा हुने हो? What's the reason for oxidation of alcohol भन्यो भने oxidation of alcohol occurs due to the presence of alpha hydrogen on alcohol. Okay, त्यो कुरा क्लियर हुनु पर्यो पहिला। Oxidation of alcohol is due to the presence of के अरे भन्दा अल्फा हाइड्रोजन। सो 1 डिग्री अल्कोहलले के दिन्छ? 1 डिग्री अल्कोहलमा अल्फा हाइड्रोजन छ कि छैन? छ। So it easily undergoes oxidation. यहाँनिर त अल्फा हाइड्रोजन दुईटा छ कम्तीमा पनि। यसलाई अक्सिडेसन गर्यो भने K2Cr2O7 H प्लससँग अथवा KMnO4 alkaline मिडियममा अक्सिडेसन गर्यो भने सुरुमा चाहिँ अल्डिहाइड बन्छ 1 डिग्री अल्कोहल अक्सिडेसन गर्यो होइन। तर अल्डिहाइडमा मात्रै रोक्नु मिल्दैन यदि यो strong oxidizing agent. It is further oxidize into carboxylic acid. Okay, so the first oxidation product भन्यो भने चाहिँ अल्डिहाइड भन्न पाइयो, तर the oxidation product of 1 degree alcohol is मात्रै भन्यो भने चाहिँ कार्बोक्सिलिक एसिड भन्नु पऱ्यो कि यो अक्सिडाइजिङ एजेन्ट, स्ट्रङ अक्सिडाइजिङ एजेन्टहरूबाट। If you need to convert only aldehyde by using oxidation reaction, then you have to select the oxidizing agents. The best oxidizing agent will be either PCC or PDC, okay? These are weaker oxidizing agent and they convert only into aldehyde and not into carboxylic acid, okay? They convert only into aldehyde. Aldehyde मात्रै बनाउँछ र कार्बोक्सिलिक एसिड बनाउँछ कि बनाउँदैन भन्यो भने कार्बोक्सिलिक एसिड बनाउँदैन। यो चाहिँ सबैजनाले ख्याल गर्नु पर्यो है त। First oxidation product 1 degree alcohol is भन्यो भने अल्डिहाइड भन्ने, फाइनल अक्सिडेसन प्रोडक्ट भन्यो भने कार्बोक्सिलिक एसिड भन्ने। The oxidation product of 1 degree alcohol with PCC भन्यो भने PCC भन्यो भने के भन्ने? अल्डिहाइड भन्ने। कुरा बुझेको नि? कुरा बुझेको बुझेन? ल, नम्बर बीमा 2 डिग्री अल्कोहल हेर।
यो अलि स्पेसल छ। यसपालिको निटको, इन्डियाको निटमा पनि एक क्वेसन सोधेको थियो है, 2 डिग्री अल्कोहलको अक्सिडेसनवाला। यो अल्कोहल भयो 2 डिग्री अल्कोहल, यसलाई अक्सिडेसन गर with either KMnO4 or K2Cr2O7। 2 degree alcohol oxidation भएर के दिन्छ? सुरुमा किटोन दिन्छ। ओके, अनि किटोन फर्दर अक्सिडेसन हुने कि नहुने? किटोन फर्दर अक्सिडेसन हुने कि नहुने भन्यो भने नहुने, होइन? किटोनलाई फर्दर अक्सिडेसन गर्ने नमिल्ने त होइन, गर्न त मिल्छ, तर only under drastic condition. Drastic condition कसरी एटेन्ड गर्ने, कसरी बनाउने त भन्यो भने ड्रास्टिक कन्डिसनको लागि चाहिँ तिमीले के हुनु पर्यो त भन्दा यहाँनिर हेर त, यो अगाडिपट्टि एक्सेस अफ अक्सिडाइजिङ एजेन्ट भन्नु पर्यो, या हाई टेम्परेचर एन्ड प्रेसर लेखेको हुनु पर्यो, अनि या ड्रास्टिक कन्डिसन लेखेको हुनु पर्यो। त्यो भयो भने ड्रास्टिक कन्डिसन भन्न पाइयो, अदरवाइज ड्रास्टिक कन्डिसन भन्न पाइएन, त्यो नर्मल कन्डिसन मात्रै हुन्छ है। सो अहिले यहाँ अगाडि मैले केही पनि नलेखेको कारणले गर्दा this is normal condition, अनि नर्मल कन्डिसनमा फर्दर अक्सिडेसन हुँदैन। ड्रास्टिक कन्डिसनमा फर्दर अक्सिडेसन भएर के बनाउँछ? It forms carboxylic acid. के बनाउँछ अरे भन त? कार्बोजाइलिक एसिड बनाउँछ। ड्रास्टिक कन्डिसनमा फर्दर अक्सिडेसन भएर के बनाउँछ अरे? कार्बोजाइलिक एसिड बनाउँछ। तर कस्तो कार्बोजाइलिक एसिड बनाउँछ भन्यो भने कार्बन नम्बर लेस भएको कार्बोजाइलिक एसिड बनाउँछ। Carboxylic acid containing less number of carbon atom is formed. Carboxylic acid containing less number of carbon atom is formed भनेर सम्झिनु है त। बुझ्यौ सबैजनाले? ल, अनि कति प्लस टूको बुकहरूमा चाहिँ के लेखा हुन्छ भन्दा carboxylic acid containing one less carbon is formed भनेर लेखा हुन्छ। That's not correct. Okay, carboxylic acid containing less number of carbon भनेर सम्झिनु है, वान लेस भनेर नसम्झिनु। Oxidation of ketone in drastic condition is governed by, you may have heard this rule, Popov's rule. Popov's rule ले गभर्न गर्छ भनेर सम्झिनु पर्यो। यो रुलले के भन्छ? According to this rule, oxidation takes place in such a way that oxidation कसरी हुन्छ भन्यो भने major product is formed, major product is formed when carbonyl group goes to that side of alkyl group, group containing less number of carbon, less number of carbon. कुरा बुझ्यौ नि? Goes to that side of alkyl group containing less number of carbon. बुझ्यौ? जस्तै हेर त, यो किटोन सिमेट्रिकल किटोन हो कि अनसिमेट्रिकल किटोन हो? यो सिमेट्रिकल किटोन भनेको अनसिमेट्रिकल? अनसिमेट्रिकल है। यसलाई तिमीले अक्सिडेसन गर्यौ K2Cr2O7H plus drastic कन्डिसनमा गर्यो भने यो कार्बोनाइल ग्रुप छ नि, एकछिन हेर है, म स्लाइड पछाडि देखाइदिन्छु, एकैछिन हेर है। यो कार्बोनाइल ग्रुपको अगाडिपट्टि कतिवटा कार्बन छ? एउटा। पछाडिपट्टि कतिवटा कार्बन छ? दुईटा। कार्बोनाइल ग्रुपलाई कतापट्टि पारेर अक्सिडेसन गर्ने त? थोरैतिर कि धेरैतिर भन्यो भने थोरैतिर। So what is the product here? The product is CH3COH भनेको एसिटिक एसिड, इथानोइक एसिड भन्यो नि। प्लस हेर है एकैछिन, अगाडिबाट टुक्राउँदाखेरि त अर्को साइडमा पनि त एउटा हेर न, यहाँनिर पनि त कार्बन बाँकी रह्यो नि त। यो कार्बन पनि it is also converted into carboxylic acid and both are major product. Luckily यसमा दुइटै एउटै प्रोडक्ट बनेछ, इथानोइक एसिड नै बन्ने रहेछ दुइटा त। Two ethanoic acids are form भनेर सम्झनु। वान लेस कार्बन भनेर भन्ने भने त्यसमा त प्रोपानोइक एसिड बन्नुपर्ने होइन, that's not the product. Okay, so one less carbon split गरे हो। जस्तै अर्को एउटा इक्जाम्पल दिन्छु है तिमीहरूलाई, अझ यसबाट क्लियर होला। यसलाई अक्सिडेसन गर्नु पर्यो with either K2Cr2O7 H plus है or KMnO4 OH minus in drastic condition. यसमा पनि यो कार्बोनाइल ग्रुप भयो त, कार्बोनाइल ग्रुप भयो, अगाडि कतिवटा कार्बन छ? दुईटा, पछाडि कतिवटा कार्बन छ? चारवटा। कार्बोनाइल ग्रुप कता जाने? थोरैतिर जाने। थोरैतिर गएर स्प्लिट गर्दाखेरि दुईटा टुक्रा बन्यो नि, पहिलो टुक्रामा कतिवटा कार्बन भयो? तिनवटा। सो CH3 CH2 COOH भयो, प्रोपानोइक एसिड भयो। अनि दोस्रो टुक्रामा कतिवटा कार्बन भयो? चारवटा, ब्युटानोइक एसिड भयो, CH3 CH2 CH2 COOH। अनि यो दुईटा मध्ये कुन मेजर कुन माइनर भन्यो भने दुइटै मेजर, दुइटैको पर्सेन्टेज बराबर हुन्छ, एक्ज्याक्टली बराबर। किनभने अगाडिबाट टुक्राउँदाखेरि अगाडि जति बन्छ नि पछाडि बन्छ त्यति नै बाँकी रहन्छ। So always both are major product. यसमा दुईटा प्रोडक्ट मेजर बन्छ। यो रुल्सलाई हामी पपअप रुल भन्छौँ, बुझ्यौ नि? पपअप रुल बुझ्यौ? ओके। नम्बर सीमा टर्सरी अल्कोहल। टर्सरी अल्कोहलमा अल्फा हाइड्रोजन हुने कि नहुने? नहुने होइन। सधैँ बोथ प्रोडक्ट मेजर हो बाबु, दुइटै मेजर हो। कहिलेकाहीँ चाहिँ लक्कीले के हुन्छ भन्दा दुइटै प्रोडक्ट एउटै बन्छ, त्यतिखेर सजिलो भयो। टर्सरी अल्कोहलमा त अल्फा हाइड्रोजनै छैन नि त। अल्फा हाइड्रोजनै नभए पछाडि अक्सिडेसन हुने कि नहुने त भन्यो भने अल्फा हाइड्रोजन नभएपछि त अक्सिडेसन हुँदै हुँदैन। Tertiary alcohol does not undergo oxidation. Does not undergo oxidation. Oxidation in neutral and alkaline condition. Neutral and alkaline condition. Neutral and alkaline medium. However, in acidic medium, under drastic condition, it first undergoes dehydration. It first undergoes dehydration followed by oxidation. Followed by oxidation. ल साह्रै भ्याएपछि भ्यायो भने।
ल ओके है त, पछाडिको स्लाइड भनेको छ अघिदेखि स्लाइड छाडिहाल त, कसलाई हो यसमा नबुझेको कुरा के छ भन त एकचोटि। कसले अब अघि त्यहाँ सर यो एकचोटि बुझाइदिनुहोस् न भन्ने जस्तो लागेको थियो, म एकचोटि म्युट गर्न एलाउड गरिदिन्छु है। ल भन, अनम्युट गरेर भनिहाल त, कसले हो नबुझेको, कहाँनिर बुझेनौ? छ कोही? छैन? ओके ल
सर यो टु
भन न।
सर यही 2 डिग्री अल्कोहलको एकचोटि फेरि भनिदिनु न।
2 डिग्री अल्कोहलबाट किटोन बन्यो, किटोन चाहिँ नर्मल कन्डिसनमा फर्दर अक्सिडेसन हुँदैन। ड्रास्टिक कन्डिसन भनेको
सर बुझ्न पाएन।
हाई टेम्परेचर र प्रेसरमा चाहिँ ड्रास्टिक कन्डिसन भन्छ त्यसलाई, त्यसमा चाहिँ अक्सिडेसन भएर कार्बोक्सिलिक एसिड बन्छ र कुन कार्बोक्सिलिक एसिड बन्छ भन्ने कुरा चाहिँ पोपअप्स रुलले डिटर्माइन गर्छ। पोपअप्स रुलले के भन्छ भन्दा कार्बोनाइल ग्रुपलाई चाहिँ क्लिभेज गर्नुपर्छ, टुक्राउनुपर्छ। कताबाट टुक्राउने त भन्दा थोरै कार्बन भएतिरबाट टुक्राउने, लेस नम्बर अफ कार्बनतिरबाट टुक्राउनुपर्छ भन्छ कि। अनि यसको लागि मैले इक्जाम्पल दिएको छु, जस्तै यो कार्बोनाइल ग्रुप भयो, कम्पाउन्ड भयो, यो कार्बोनाइल ग्रुपमा अगाडिपट्टि एउटा मात्रै कार्बन छ नि, पछाडि दुईवटा कार्बन छ होइन। सो कार्बोनाइल ग्रुपलाई चाहिँ थोरैतिर पारेर टुक्राउने, यसरी थोरैतिर पारेर टुक्राउँदाखेरि दुईवटा टुक्रा भयो नि त, एउटा अगाडिको टुक्रा भयो, एउटा पछाडिको टुक्रा भयो कि। अगाडिको टुक्रामा कतिवटा कार्बन छ र पछाडिको टुक्रामा कतिवटा कार्बन छ थाहा पाउनु पऱ्यो। अनि दुइटै कार्बनबाट बनेको प्रोडक्ट छ, दुइटै टुक्राबाट बनेको प्रोडक्ट चाहिँ मेजर प्रोडक्ट हुन्छ भनेर याद गर्नु, बुझ्यौ?
Okay sir.
ल अब 3 डिग्री अल्कोहलको हेर त, यो 3 डिग्री अल्कोहल हो नि,
सर, त्यो इक्जाम्पल बताइदिनु न, त्यो सेकेन्ड डिग्रीको त्यो सेकेन्ड इक्जाम्पल जुन छ त्यो।
यसलाई हजुर दुईटा इक्जाम्पल भइसक्यो, दुईटा इक्जाम्पल भइसक्यो, अब अरू आफै गर, नबुझेको मलाई फेरि भोलि सोध। What is the product of this reaction? ल भन, ड्रास्टिक कन्डिसन।
हुन्न। अल्किन।
अल्किन हो। Answer is no reaction.
हुँदै।
तिमीलाई मैले नोटमा लेखाएको चिज एकदमै ख्याल गर्नु। हामीले कलेजमा के पढाएछ भने त्यो पढेको चिजलाई ध्यान दिएर नबस्नु। अहिले तत्काल चाहिँ मैले जे पढाइरहेको छु त्यसलाई मात्रै ध्यान दिनु है, किनभने कलेजको म्याक्सिमम् बुकमा चाहिँ कुरा मिस्टेक लेखेको छ, त्यही भएर त्यसलाई अलिकति एलिमिनेट गरिहाल यहाँनिर चाहिँ। टर्सरी अल्कोहल अक्सिडेसन अल्कलाइन मिडियममा हुँदै हुँदैन, नो रियाक्सन, मैले नोटमा पनि लेख्दैसकेको छु। तर यही टर्सरी अल्कोहललाई K2Cr2O7 H plus, H plus भनेको के हो थाहा छ तिमीलाई? कम सल्फ्युरिक एसिड हो। अनि ड्रास्टिक कन्डिसन भनेको के हो? हाई टेम्परेचर होइन र? अनि तिमीले यो रियाक्सन त पढेको हो नि त कलेजमा पनि। यहाँनिर K2Cr2O7लाई यो रियाक्सनबाट हटाएर हेर त, यो रियाक्सनबाट हटाइदियो K2Cr2O7लाई, यो रियाक्सनबाट K2Cr2O7 हटाएर हेऱ्यो भने यो रियाक्सन भनेको कम H2S4 र हिट देखिँदैन।
देखिन्छ।
अनि अल्कोहललाई कम H2S4 र हिटसँग रियाक्सन गर्ने भनेको डिहाइड्रेसन अफ अल्कोहल हो कि होइन?
हो।
हो, डिहाइड्रेसन अफ अल्कोहल गऱ्यो भने एउटा वाटर निकालिदिने बित्तिकै अल्किन बन्छ कि बन्दैन?
बन्छ।
अल्किन बन्यो नि त, यो अल्किन बन्यो। अब यो बनेको अल्किनलाई चाहिँ केसँग रियाक्सन गर्ने? K2Cr2O7सँग। अब चाहिँ अब यसलाई ल्याऊ, K2Cr2O7सँग अक्सिडेसन गऱ्यो भने अल्किनमा त डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने त हो नि अक्सिडेसन भनेको, ओजोन लाइसिस गरे जस्तै। CH3COCH3 भनेको के हो? Acetone plus CO2 plus water. एउटा कार्बन चाहिँ जहिले पनि कार्बन डाइअक्साइड र वाटरमा मात्रै चेन्ज हुन्छ है, acetone plus carbon dioxide plus water, बुझ्यौ? ल यो चाहिँ ड्रास्टिक कन्डिसनको कुरा भयो। अल्कलाइन मिडियममा र न्युट्रल मिडियममा छ भने चाहिँ नो रियाक्सन लेखिदिइहाल। एसिडिक मिडियममा हजुर
सर यो फेरि भन्नु न।
त्यही त मैले के भने अल्कलाइन मिडियम र न्युट्रल मिडियममा नो रियाक्सन लेखिदिनु। एसिडिक मिडियममा छ भने एसिडिक मिडियममा चाहिँ एसिडिक मिडियम भनेको त कङ्क H2S4 हो होइन? अनि कङ्क H2S4ले चाहिँ हाई टेम्परेचर, ड्रास्टिक कन्डिसन भनेको त हाई टेम्परेचर हो, कङ्क H2S4ले हाई टेम्परेचरमा एलिमिनेसन गरिदिन्छ कि।
डिहाइड्रेसन गरिदिन्छ र अल्किन बनाउँछ। बनाएको अल्किन चाहिँ अक्सिडेसनमा जान सक्छ, त्यो त छँदैछ। बनाएको अल्किन चाहिँ केमा जान सक्छ अरे? अक्सिडेसन।
सो यो ड्रास्टिक कन्डिसनमा त फेरि किटोन पनि अक्सिडेसनमा जान्छ होला नि।
यस्तो हुन्छ हेर त, डिहाइड्रेसनको मेन मेकानिजम के हो त भन्दा डिहाइड्रेसन गर्दाखेरि जुन हाई टेम्परेचर थियो नि, त्यो हाई टेम्परेचर चाहिँ अब हाई टेम्परेचर रहँदैन, लो टेम्परेचरमा कन्भर्ट हुन्छ, बुझ्यौ?
Okay sir.
अनि त्यो ड्रास्टिक कन्डिसन अब नर्मल कन्डिसन भइसकेको हुन्छ। ल, so this all about oxidation है, अलि स्पेसल प्रपर्टिजमा पर्छ अक्सिडेसन भनेर सम्झिनु। नम्बर सेकेन्ड प्रपर्टिजमा जाउँ, catalytic dehydrogenation. Catalytic dehydrogenation, D भनेको चाहिँ हटाउने हो, हाइड्रोजिनेसन भनेको हाइड्रोजन हटाउने हो है। क्याटालाइटिक डिहाइड्रोजिनेसनको मतलब हो त्यहाँ म रियाक्सनबाट हाइड्रोजन हटाउनु पर्यो होइन। Alcohol vapor is heated with hydrogen, sorry, with copper at 300 degrees centigrade, undergoes dehydrogenation to give carboxylic acid. Alcohol vapor is heated with copper at 300 degrees centigrade, undergoes dehydrogenation to give, sorry, to give पछाडि मिस्टेक भयो अलिकति। Undergoes dehydrogenation मात्र लेखा त to give नलेखा है, किनभने यसले फरक फरक प्रोडक्ट देखाउँछ, त्यही भएर to give नलेख्ने। जस्तै नम्बर एमा 1 डिग्री अल्कोहलले के दिन्छ?
Aldehyde.
RCH2OH is 1 degree alcohol. यसलाई कप्पर र 300 डिग्री सेन्टिग्रेडमा हिट गर्यो भने यहाँबाट एच निक्लिन्छ, यहाँबाट एच निक्लिन्छ है। The product will be RCHO. RCHO भनेको के हो? Aldehyde plus hydrogen gas.
Aldehyde.
1 degree अल्कोहलले aldehyde plus hydrogen gas दिन्छ। 2 डिग्री अल्कोहलले के दिन्छ?
Ketone त देला।
2 डिग्री अल्कोहलमा पनि अल्फा हाइड्रोजन छ नि होइन? यसलाई CU र 300 डिग्री सेन्टिग्रेडमा हिट गर्यो भने यहाँबाट पनि हाइड्रोजन निक्लिने हो नि त। सो 2 डिग्री अल्कोहलले के दिन्छ?
Ketone.
Ketone plus hydrogen gas. 2 degree अल्कोहलले ketone दिन्छ, 1 डिग्री अल्कोहलले के दिन्छ? अल्डिहाइड दिन्छ। 3 डिग्री अल्कोहलले के दिन्छ?
के देला र
अल्फा हाइड्रोजनै छैन होइन, नदिनु पर्ने हो।
अल्किन।
तर 3 डिग्री अल्कोहलमा डिहाइड्रोजिनेसन त हुँदैन हेर, तर कप्पर र 300 डिग्री सेन्टिग्रेडमा हिट गर्दाखेरि चाहिँ 3 डिग्री अल्कोहल चाहिँ डिहाइड्रेसनमा जान्छ कि। डिहाइड्रेसनमा गयो भने के दिन्छ?
अल्किन।
अल्किन दिन्छ, बुझ्यौ? It undergoes dehydration to give alkene भन्छ, बुझ्यौ नि? 1 डिग्री अल्कोहलले के दिन्छ? अल्डिहाइड दिन्छ। 2 डिग्री अल्कोहलले किटोन दिन्छ। 3 डिग्री अल्कोहलले चाहिँ
अल्किन।
डिहाइड्रोजिनेसन दिँदैन, डिहाइड्रेसन दिन्छ र के दिन्छ? अल्किन दिन्छ। के दिन्छ अरे भन त? अल्किन, बुझ्यौ?
सर, यो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो र?
स्ट्रङ अक्सिडाइजिङ एजेन्ट होइन यो है। स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भएको भए त फर्दर अक्सिडेसन गर्थ्यो होला नि होइन?
बुझ्यो है सबैजनाले? यसलाई क्याटालाइटिक डिहाइड्रोजनेसन भन्छ है। ल, which alcohol does not undergo catalytic dehydrogenation भनेर के भन्ने? 3 degree alcohol, but it undergoes dehydration to give alkane. Next जाऊ।
सरको स्लाइड एकचोटि हेराइदिनु न।
ल।
Thank you sir. Sir भयो।
ल, अब नेक्स्टमा जाऊ। डिहाइड्रेसन अफ अल्कोहल भनेर लेख्नु सबभन्दा इम्पोर्टेन्ट, ल जतिचोटि भेरी लेखे पनि हुन्छ। Dehydration of alcohol. Dehydration of alcohol कसरी गर्ने?
H2SO4 178.
Alcohol is heated with के?
Concentrated.
Conc H2SO4.
Concentrated.
With conc H2SO4
अथवा एल्युमिना पनि।
or alumina, जे राखे नि हुन्छ है। Conc sulfuric acid or alumina. It is a temperature dependent reaction. Dependent reaction and give different product at different temperature. At different temperature. Different product at different temperature. It's a temperature dependent reaction and gives different product at different temperature. Something right? कुरा बुझ्यौ नि?
Yes, sir.
जस्तै अझ एउटा पोइन्ट लेख्नु। It occurs by the formation of, very very important है, of carbocation intermediate. Carbocation intermediate. It occurs by the formation of carbocation intermediate. बुझ्यौ? CH3CH2OH ethanol, यसलाई केसँग रियाक्सन गर्ने? कङ्क H2SO4 सँग।
सर,
हजुर।
यो fuming sulphuric acid dehydrating agent हो कि नै?
फ्युमिङ सल्फ्युरिक एसिडले चाहिँ जेनरली सल्फोनेसन मात्रै गर्छ होइन, तर फ्युमिङ भनेको पनि स्ट्रङ्गर रिएजेन्ट चाहिँ हो, डिहाइड्रेसन गर्न युज गर्न मिल्छ, तर जेनरली चाहिँ डिहाइड्रेसन भन्दा पनि त्यसले सल्फोनेसनमा बढी इफेक्टिभली काम गर्छ। कम सल्फ्युरिक एसिड चाहिँ सल्भेन्ट हेरेर सल्फोनेसन या डिहाइड्रेसन दुइटै काम गर्न सक्छ।
हुन्छ सर। हुन्छ।
100 डिग्री सेन्टिग्रेड भयो भने चाहिँ के दिन्छ भन?
Aldehyde.
CH3CH2HSO4, यसलाई इथाइल हाइड्रोजन सल्फेट भन्छ। इथाइल हाइड्रोजन सल्फेट 100 डिग्रीमा है। अनि 140 डिग्रीमा के दिन्छ?
Ether.
Diethyl ether दिन्छ, डाइइथाइल इथर। तर यसको लागि चाहिँ एक्सेस अफ इथानोल हुनुपर्छ है, बुझ्यौ? र 170 डिग्रीमा के दिन्छ?
Alkene. Ethene.
Alkane दिन्छ, इथिन दिन्छ।
घोक्ने हो सर।
म मेकानिजम पनि सिकाइदिन्छु, तर इथिन है यो। तर तिमीहरू जहाँ पहिल्यैदेखि यो त जानेको हुनु पऱ्यो नि त, कलेजमा कतिचोटि पढ्यो होला, laboratory method for the preparation of diethyl ether भन्नु पऱ्यो नि त।
हो सर।
अनि Al2O3 पनि टेम्परेचर डिपेन्डेन्ट हो फेरि। यसमा पनि 250 डिग्रीमा के दिन्छ?
इथर।
इथर दिन्छ। र 300 डिग्रीमा के दिन्छ?
इथिन।
इथिन दिन्छ। यो सबै सम्झिनु पऱ्यो। ल सारा त अनि म अर्को पेजमा भ्याएपछि भयो भने है।
भयो सर।
ल यसको मेकानिजम सिकाउँछु है म अब। यसको मेकानिजम पनि अलिकति इम्पोर्टेन्ट छ।
काम चाहिँ के हो सर यहाँ?
के को भन त?
सर यो इथानलको इथर बनाउने बेला सर।
इथानोलको काम त कामै काम छ नि, हेर नि। CH3 CH2 HSO4 बन्यो नि सुरुमा होइन,
Yes sir.
त्यसले इथानोलसँग रियाक्सन गर्ने हो कि यसरी, फेरि एक्सेस अफ इथानोलसँग यहाँबाट H2SO4 निकालिदिएर अनि प्रोडक्ट बनाउने बल्ल यसरी।
Okay sir.
Plus H2SO4 जस्ताको तस्तै आउँछ नि त, त्यो H2SO4 त क्याटालिस्ट हो, त्यही भएर बुझ्यौ।
Yes sir.
ल जस्तै हेर मेकानिजम हेर यसको, CH3 CH2OH भन्ने इथानोल छ, यसलाई H2SO4सँग रियाक्सन गर्ने। मैले H2SO4लाई यसरी लेखेँ, एचमा प्लस HSO4मा माइनस, अप्सनमा लोन पेयर अफ इलेक्ट्रोन छ, लोन पेयर अफ इलेक्ट्रोन यसको प्रोटोनलाई तान्छ आफूतिर। के बनाइदियो भने CH3 CH2
Ethyl hydrogen sulphate.
HSO4 बनाइदियो, सरी CH3 CH2 के आयो भन्नु तपाईँलाई सुरुमा OH2 plus भयो कि भएन? अप्सनमा प्लस आयो नि,
आयो सर।
यो दुईटा इलेक्ट्रोनहरू तान्यो, माइनस वाटर भयो, वाटर निक्लिने बित्तिकै के बाँकी रह्यो?
Ethyl hydrogen sulphate.
CH3 CH2 plus बन्यो कि बनेन? This is carbocation, okay, and this the intermediate of this reaction.
Carbocation.
Plus यहाँनिर HSO4 minus side प्रोडक्टमा आएको छ कि छैन? H प्लसलाई तानेपछि HSO4 minus त बाँकी छ नि त त्यहाँ, त्यो साइड प्रोडक्टमा आएको छ होइन, सम्झिनु पर्यो। अब हेर जुन कार्बोकेटाइन बन्यो नि, त्यो बनिसकेपछि HSO4 minus, HSO4 minus भन्ने बेसले 170 डिग्री सेन्टिग्रेडमा के गर्छ? यसले बेसको काम गर्छ कि, सो यसले यसको अल्फा हाइड्रोजन यसरी तानिदिन्छ हेर त, तानेर HSO4 चाहिँ केमा चेन्ज भयो? H2SO4मा चेन्ज भयो, प्लस यो इलेक्ट्रोन यहाँ जाने बित्तिकै डबल बोन्ड बन्न गयो, CH2 double bond CH2। What is this?
Ethene.
Ethene is the product. Ethene plus H2SO4 is the product. यसरी सम्झिनु पर्यो।
फेरि भनिदिनु।
यही रियाक्सनमा यदि तिम्रो टेम्परेचर चाहिँ 100 डिग्री भइदिएको भए के हुन्थ्यो थाहा छ? यो कार्बोकेटाइन बनेसम्मको त बुझ्यो होला होइन, कार्बोकेटाइन बनेसम्मको बुझ्यो र यहाँनिर HSO4 minus त छ, तर HSO4 माइनसले 100 डिग्री सेन्टिग्रेडमा चाहिँ बेसको काम गर्न सक्दैन, न्युक्लियोफाइल हो। न्युक्लियोफाइलले चाहिँ गएर कार्बनलाई एट्याक गर्छ कि हाइड्रोजनलाई एट्याक गर्दैन, बेस भयो भने चाहिँ हाइड्रोजनलाई एट्याक गर्छ। र 100 डिग्री सेन्टिग्रेडमा चाहिँ CH3 CH2 HSO4 यसरी बन्ने। तर 170 डिग्री सेन्टिग्रेडमा चाहिँ विकर बेस भए पनि, विकर न्युक्लियोफाइल भए पनि टेम्परेचर बढायो भने चाहिँ त्यसले स्ट्रङ्गर बेसको काम गर्छ कि। HSO4 माइनसले चाहिँ अब बेसको काम गर्छ, बेसले चाहिँ कार्बनलाई कहिले पनि एट्याक गर्दैन, हाइड्रोजनलाई एट्याक गर्छ, एसिडिक हाइड्रोजनलाई, अनि इलेक्ट्रोन बन्डिङ गर्न जाने हो कि। CH2 double bond CH2 plus H2SO4।
Sir 100 degree सेल्सियसमा चाहिँ के हुन्छ भन्नुभयो? न्युक्लियोफाइल?
100 डिग्री सेन्टिग्रेडमा चाहिँ HSO4 nucleophile हो, 170मा चाहिँ बेस हो। बेसले कसलाई त एट्याक गर्छ? एसिडलाई। एसिड भनेको हाइड्रोजन हो। न्युक्लियोफाइलले कसलाई एट्याक गर्छ? इलेक्ट्रोफाइललाई। इलेक्ट्रोफाइल भनेको कार्बन। 100 डिग्री सेन्टिग्रेडमा चाहिँ H2SO4 reagent हो, फेरि क्याटलिस्ट होइन। तर 170 डिग्री सेन्टिग्रेडमा H2SO4 catalyst हो। तिमीहरूले मेनली सम्झिनु पर्यो, dehydration of alcohol takes place by the formation of carbocation intermediate. Mechanism जाने राम्रो है। मेकानिजमको स्टेप पनि सोधेको छ एकचोटि इक्जाममा, केयुको इक्जाममा सोध्नलाई चाहिँ। तर अब मेकानिजमले चाहिँ नसोध्ला तिमीहरूलाई, तर carbocation is the reaction intermediate भन्ने त जान्नै पर्यो। बुझ्यौ? एउटा दुईवटा क्वेसन देखाउन। Which alcohol undergoes dehydration most easily? Which alcohol undergoes dehydration most easily? एमा इथानोल, बीमा isopropyl alcohol, tertiary butyl alcohol, olive oil. भन कुन होला आन्सर?
सी हो र?
सी।
ए।
सी। कार्बोकेटायन स्टेबिलिटी इन्टरमिडिएट भनेपछि
सर, साउन्ड सुनिरहेको छैन।
नै सुन्दैन सर।
नेटवर्क स्लो हो कि क्या?
सानो साउन्ड आउँदैछ।
भयो।